हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि फेरि पनि देखिसक्नुभयो होला म केदार दाइकैमा छु। अनि केदार दाइकोमा चाहिँ म सायद भोलि, आज 3 भनेपछि भोलि 4 गतिसम्म बसेर पर्सि त बिहानै घर जान्छु होला। अनि भोलिसम्मको लागि चाहिँ यहीँको भ्लग हेरिदिनु होला, झेलिदिनु होला। घर जानु छोडेर बसिरहन्छस् भन्नुहुन्छ, फेरि कमेन्टमा आइहाल्छ, त्यो चाहिँ फेरि मैले झेल्नुपर्छ। ठिकै छ, कहिलेकाहीँ अब कति टाढाबाट यत्रो दिन लगाएर आएको नि त, त्यही भएर चाहिँ एक दुई दिन बसेर जान्छु म। अनि यो फुल चाहिँ के रहेछ यो फुलको नाम? अनि अब चाहिँ हामी बिहानै तातो पानी खानु आँटेको। बिहान त के भन्नु, घामले निधारमा हानेर उठेको। हेलो हेलो सबैजनालाई
Hello, good
Hello, good morning सबैजनालाई।
स्वागत छ।
morning, नमस्ते, सेवा सेवारो।
फेरि पनि नमस्कार छ।
आलु खाने हो बिहान बिहानै?
आलु खाऊ, म पानी खाँदैछु।
म पनि पानी खान्छु फर्स्टमा त। फेरि जिम्बु रेडी भएछ त।
सेन्डेमा जिम कुट्यो उता हिजो लिएको थिएँ मैले।
यो त अनलाइन देखेर अर्डर गर्नु भएन नि।
होइन, दिक्तेलबाट लिएको।
त्यो ऊ चाहिँ अनलाइन हो जुत्ता राख्ने चाहिँ?
के? अँ, अर्को ठुलो दराज पनि छ को, ए घङ्ग्राङ भएर निकालिदिएको राम्रो नदेखेर।
ए समिता भाउजूले अर्डर गर्नुभयो,
अँ, लास्टै ठुलो भएर।
चित्त बुझेन होला। अनलाइन के सलक्क देखाउँछ त होइन, झ्याउलाग्दो।
अँ अनि है
जो अब आलु खानु सोनी, सोनी क्यामेरा
हजुर चाहिँ क्यामेरा मात्र हो, पहिला चाहिँ क्यासेट पनि थियो नि होइन।
क्यासे टिभी
सोनी कि पानासोनी हो,
सोनी पानासोनी दुइटै छ, सबै थियो।
पानासोनी सोनी दुइटै।
सोनी पनि थियो, यस्तो सेतो अक्षरमा थियो नि, यत्रो सोनी लेखेको।
सोनी रियाक्सन भन्ने थियो mobile.
Sony reaction, Sony erection होला हौ त्यो।
ए सोनी रियाक्सन के चलाएँ मैले पनि अलिकति, त्यो समीर दाइले किनेको थियो Sony reaction company.
के हो त्यो एक्सन भनेको?
Sony reaction कि के थियो।
यता आऊ, भाउजू आलु खानु।
उतापट्टि आऊ, अड्छ, यतापट्टि उतापट्टि जाउँ न, यतापट्टि आऊ।
यहाँ आउँदा यहाँ बस्दा नि भयो, यता बस्दा नि भयो।
ए उसै खोर्सानी
खाऊ खाऊ, जिम्बुसँग चाख न।
आमा यस्तरी यस्तरी थियो नि त, ढुङ्गै ढुङ्गाकोबाट गयो जस्तै। खाउ न सोनी, ए सोनी
कस्तो आँखामा के हो?
खाऊ सोनी, टिप्दै टपक्क म त खान्छु म, खाऊ खाऊ न।
खाउ न। बिहान बिहानै आलु खाएर चाहिँ के हुन्छ त, मान्छे आलु जस्तो हुँदैन।
आलु जस्तो त हुँदैन, आलु जस्तो भएकै भए राम्रो, सबैसँग मिल्दो रहेछ, सबै चिजसँग पनि चटपटे, पानीपुरी, भात, तरकारी, मासु सबै मिल्छ।
मासु सुकेको चाहिन्छ नि फेरि,
तर म त खाएको छुइनँ। खाऊ सोनी,
सुकेको मासु खानु लाग्दैन
खानु मन छैन?
सुकुटीसँग।
खाऊ, खाएको छैन,
किन खाएको छैन पहिला? आलु चना र सिकुटी किन फ्राई गरेको छैन?
नखाएको।
हातैमा चाहिँ उठेछ क्या,
के चम्ची लिएर आउन, चम्चीसँग।
भएन पर्दैन,
के ऊ छ त्यहाँनिर भित्र सबै।
फर्काइरहेको छ केटोले। दिमाग नाकमा केले हानेको दिमाग
ए पिल्सी नै गएछ नि त नि।
दागै भएछ। केले हानेको दिमाग? ए हान्नु भन्नु हुँदैन क्या बच्चाहरूलाई त। सायाङ आऊ फोटो खिचौँ, फोटोसुट गरौँ आऊ। आज चाहिँ सिस्नो खाने अरे फेरि घरमा। सिस्नो त खतरा छ त हौ। आज झरी आउँछ होला हौ।
आइसक्यो पानी छिटेर छ।
खोइ छैन,
हो, अघि छिटो अहिले फेरि सुकेछ।
अघि चाहिँ म यो लगेर जानु भनेको बिउै छैन छ।
यसको बिरुवा लाँदा न जग्छ यसको त।
खै त बिरुवा
बिरुवा पनि नसुकेको। यहाँ यसको उयो छ त, हेर्नु भाइ, यी
सुकेको
नसुकेको पनि लाँदा हुन्छ, यो जग्छ।
जग्छ?
टन्नै छ अझ।
ए फुल्छ। ए ल लगेर भुइँ भरे छरिदिन्छु म।
ए संसार ढाक्छ एउटा त।
यसरी भुँडी फुलाएर भिडियो खिच्नुपर्छ।
हामी यसरी गर्छौँ है। यसो बिहाइन्ड the scene खिच्दैछ अरुण भाइले चाहिँ।
यसरी गर्नुपर्छ हौ भिडियो साथीहरू।
कम मेहनत लाग्छ। यत्रो लाइट छ,
उचाल्नु पर्यो, लाइटम्यान छैन नि त, आफै लाइटम्यान आफै सबै।
दिउँसै बत्ती बालेका छन् भन्छन् मान्छेले।
अनि अँध्यारो अँध्यारो हुन्छ नि भित्र, देखिँदैन
यहाँ चाहिँ अब थुक्पा खानु पाएको भए चाहिँ पुरानो होटल जस्तो हुन्थ्यो होला।
है पहिला।
यहाँबाट पनि निस्किन्छ, बन्द भयो। ए हो त रहेछ नि, उनलाई टेन्सन छैन बन्द भएको। ए कान काट्ने भयो अब तारले। ए लौ टेक्नोलोजिया हानिदिएको यस्तो रहेछ नि त साथी, निस्किने पस्ने त। यहाँ हानिदिएछ दाइ
टेक्नोलोजिया भन्ने त साउदीहरूको पो रहेछ नि, साउदीको रहेछ क्या त्यो मान्छेहरू।
खै,
त्यो कारभित्र हुँदो रहेछ कि, त्यो कारको यसो थिच्दाखेरि यस्तो निक्लिने हुँदो रहेछ क्या नि, टेक्नोलोजिया भन्दो रहेछ क्या।
तर ओरिजिनल भोइस चाहिँ
अँ बुढोहरू हुँदो रहेछ दुईजना, दुई तिनजना कि दुईजना।
अलि हाँस्नु पऱ्यो काम गर्दाखेरि, अलि रिसा जस्तो देखिन्छ कि
म त यही नै थम्नेल हालिदिन्छु।
सिस्नु पकाएर खाइयो भाउजूले भन्दै।
काम गर्दाखेरि त इमोसनल यस्तो हुन्छ नि।
कति खान्छ पर सिस्नु मम्मीहरूसित?
म त खान्न नि खासै।
हजुर
आज आज खाऊ यहाँको
हो, टेक्नोलोजी हो भन्दा आउँदैछ तपाईँले भन्नको।
दाल पनि छ।
फेरि सायाङ टेक्नोलोजी भन त,
टेक्नोलोजिया भन।
दियो केटालाई टेक्नोलोजी।
उजै कता छ नि, थियो जस्तो थियो, शीत लागिरहेको थियो जस्तो लागिरहेको थियो।
हजुर के लानुहुने काका? भनिहाल्नुहोस् है।
छ कि छैन हो? जानुभयो त्यो गयो।
यसरी हाल्ने हो कि हो, how to make भनेर हाल्ने हो कि हो? केदार दाई village
How to make a village Maru Nepal video
behind the scene टाइटलै तेल हालिदिउँ कि हो?
हौकारी के अरे, हौकारी कान्छा काका
हुन्छ त, त्यो एउटा नयाँ युनिक हो नि त,
हालिदिन्छु ल।
बोलाउनु हुँदैछ।
अहिलेसम्म छैन नि त नि।
अँ त्यही हालिदिन्छु।
काका श्री काली काका कान्छा कि कान्छा कि जेठा हो?
यसरी खिचिन्छ है भिडियो चाहिँ।
ए ए ए कान्छा हो, ए कान्छा कि साइला कि कान्छा?
कान्छा र उत्रो उत्रो भइसक्यो यहाँ।
तपाईँहरूले पनि भिलेज च्यानल खोल्नु सोचमा हुनुहुन्छ भने चाहिँ यसरी कुकिङ च्यानलको लागि चाहिँ यत्रो मेहनत गर्नुपर्छ, जुन चाहिँ म सक्दिनँ, त्यही भएर म हाल्दिनँ त्यस्तो खालको।
अनि खिच्ने मान्छे चाहिँ पुरै बानी भइसक्यो पर्छ, नभए ऊ पाकिसक्छ क्यामेरा रेडी गर्दा।
अँ रहेछ,
छिटो छिटो गरिहाल्नुपर्छ। अगाडि देखेन अघि म पर्खिराखेको यसो गरेर कतिखेर आउँछ भनेर, कतिखेर आएर चामल हाल्छ भनेर यस्तो गरेर त्यहाँ।
होइन चिम्टो त कस्तो चेपिँदैन त, चेपिँदैन ल त ल।
अनि के गर्छ, धेरै मगाइ पठायो
यस्तो नै हुन्छ है फेरि। यो चाहिँ बिहाइन्ड the scene हो है।
चिम्टो यार,
चिम्टाले
म त खतरा पावरवाले छु नि, फलाममै के अरे यस्तो के गरिदिन्छु, भाँचिदिन्छु, मगाइदिन्छु।
बङ्गाइदिन्छु।
खतरा बलियो छ नि।
राजेन्द्र खड्कीले राँगा ढालेपछिको डर भाउजू नै हो।
फलाम मगाइदिने
फेरि पाउँछु त।
भाउजू भन्छ कि बोजू भन्छ हो।
त्यसको लागि भाउजू भनेको बुझु बुझु
यो बिगार्नुपर्छ तिमी र म मिलेर।
त्यो दिमागको खुट्टाको लागि।
ए
ल तिमी र म मिलेर भाँचिहालौँ ल छाता
अलिक पुग्दैन कि क्या, जेठो टिप्नु पर्छ जस्तो लाग्यो।
अनि पुग्दैन होला।
हुन्छ। तिमी र म मिलौँ अनि यो भाँचिदिउँ,
त्यो चाहिँ भित्र भाग के भयो नि,
अनि हामी दुई दह्रो गाली खानु। यो भुँडी नदेखाउँ न हौ, सिक्स प्याक नदेखाउँ,
खालि यस्तो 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 गर्छ, के बानी भयो यो यार।
भित्रै गरौँ है, भित्रै गरौँ ल।
सिक्स प्याक नदेखाउँ न हौ, सिक्स प्याक।
ल हजुर,
पानी पऱ्यो है साथीहरू।
पर रिचार्जका छैन रहेछ।
हजुर छाता ल मलाई हो, खोइदिनु मलाई।
ए पानी पर ल ओर्नु गरेर
Thank you thank you. अँ भाउजूलाई चाहिँ सिस्नु पुगेन छ, फेरि सिस्नु टिप्नु जाँदै हुनुहुन्छ। यो चाहिँ उताको भ्लगमा देख्नु पाउनुहुन्न, त्यही भएर यताको भ्लगमा म देखाउनु गइरहेको छु। हजुर अघि टिप्नु भएको होइन, कस्तो राम्रो हौ सिन देखेको के। आमा यस्तो सिनमा झन् भाउजूलाई झन् कति राम्रो देखेको। म त ऊ बनाइदिउँ क्या टिकटक पनि।
टिकटक बनाइदिनु न।
यहाँ रहेछ नि सेतो फुल्ने खालको, यो रोपेको हो।
हो त्यही मैले अस्ति देखाएको त, त्यही पालि रोप्नु भयो होला सायद।
उयो पल्लो चाहिँ कस्तो फुल्छ, उयो तल्लो, त्यसको पल्लो,
कुन खै थाहा छैन मलाई,
यो दुइटै अर्किड हो त।
थाहा छैन।
छाता नओर्ने
हजुर दाइ
म पनि मन हो पर्दैन होला पञ्च त।
ए पोलिदियो।
के अरे के यहाँ रहेछ भनेको तिमीले?
सिस्नो टिप्नुहोस्। ऊ अर्किड के, अँ
ए सुनखारी, त्यही त यो अर्को खालको सुनखारी हो नि त, त्यो प्योर सुनखारी चाहिँ छैन के।
यो हाम्रो गाउँमा पाउँछ हौ। यो चाहिँ हाम्रो गाउँ कहाँबाट यहाँ आयो यार, कति लामो लामो।
है
हाम्रो त फुलेर सकिसक्यो नि त अस्ति नै। टिप्नु रे हौ तपाईँले,
त्यही त टिप्नु भने त कहाँनिर टिपौँ भनेर म सोच्दैछु कि
यहाँ मुनि ऊ
त्यहाँबाट अघि भर्खरै समित आएको आउनु चाहिँ त्यहाँ के गइहालेछ कि
टिपिसकेको रहेछ। अब चाहिँ दाईको पालो हो सिस्नो टिप्ने।
यस्तो झरेको त छ। उयो तल्लोमा चाहिँ थियो सिस्नो मिठो खालको,
यस्तो हुन्छ है फेरि। यो चाहिँ उताको क्यामेरामा देखिँदैन थपेको चाहिँ,
यो चाहिँ छैन।
यो थपेको सिस्नो चाहिँ उताको क्यामेरामा देखिँदैन, त्यही भएर यताको क्यामेरामा खिचेको मैले।
अलिक पुगेन रहेछ टिप्न आएको यो चाहिँ म अलिक नपुग्ला जस्तो भएर क्या, चिम्टै बाङ्गी गएछ के कङ्कुरै बनाइदिएछ त्यहाँ समिताले त।
ढङ्ग हुनु पऱ्यो नि भन्नुहुन्छ अहिले भाउजूले, मैले टिपिरहेको थिएँ त भन्नुहुन्छ। केदार सर जान्नु पऱ्यो नि भन्नुहुन्छ।
हेर त
पुग्छ।
पानी त परेको अब त के छ्या
पुग्छ हौ, आमामा धेर भइसक्यो नि, म एक्लैले खाइसक्दिनँ भन्नु क्या। सायाङ, ओ सायाङ ब्रदर,
हजुर भन न।
के छ, ठिक छ?
हजुर ठिक छ।
उम्ल्यो पर भात
मस्त छ यार।
ल म देखाएको छ
खोइ त कसैले यहाँ थिचिदिए त जान्थ्यो होला।
कहाँ?
भन्नु पर्ने तपाईँ त आउनै भएन नि भन्नु न।
के ए ए ए फ्रेम
यसो च्याङ्गे आउन, यसो गर न, यसो गर न।
ए ल तिते करेलाबाट भाउजूहरू। ओइ कस्तो दामी देखेको हौ ल। यहाँबाट फेरि यहाँबाट। ओ भाउजू।
कस्तो स्वाट्ट आँखामा धुवा पर्छ यार। ल यसले थेप्काउनु पर्छ क्या, अनि मात्रै पिठो हाल्नुपर्छ अलिक पाकेर। आँखामा धुवा पसेर क्या स्वाट्टै।
फेरि भाउजूले अहिले ल्याएको सिस्नो केलाउँदै हुनुहुन्छ। दाइहरूको भिडियो चाहिँ यसरी रेडी हुन्छ है।
ओ नगर्नु सायाङ,
भ्लग बाइक अर्को चाहिँ भिलेजको च्यानल चाहिँ बिहाइन्ड the scene चाहिँ यत्रो मेहनत गर्नुपर्छ।
छोरा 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 नगर नि है। डर के ए खालि भुँडी निकाल्ने बानी गएछ किन हो यो?
यो भुँडी चाहिँ किन ठुलो रहेछ? ओइ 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 ओइ, यो तरिका चाहिँ ठिक छ है साथीको।
कसरी चढाउँथ्यो अहिले?
ए सब जिउ भयो तानेर नि।
मैले मायाले दिएको चिनो राख्यो, मलाई दिने माया के अन्धै सर्यो कि अन्धै सर्यो, अन्जान
आलु पनि मिसाउने हो? नौलो हुने भयो त।
पिरालुको पातु
यो पनि
हालिसक्यौँ
ठुलो तिमीले खानु
ए
अनि पो मिठो हुन्छ। ल त्यति नै, एउटा मात्रै दुईवटा मात्रै हाल्नु। एकछिन भरे हाल्नु त्यो त अहिले नहाल्नु कि हाल्दिनँ अहिले।
अहिले हाल्नु है।
कच्चा कुचुक बनाएर हाल्नु।
नौलो खाना खाइने भयो त आज।
कर्को बाबा खै मेरो बाबा के
हजुर सेन्टर फ्रुट लाने?
ओहो भान्जी पो रहेछ त यार।
कस्तो राम्रो हो भन्न।
राम्ररी पो नाचिन् त फेरि।
टोपी त खतरा रहेछ त। भिज्यो नि त अनि भिज्यो।
भालु छाता ल्याएन अनि घरबाट?
कुन बहिनीको?
लेक हो अरे।
अनि ओरेर आउनु पर्ने नि त।
झोलामा छ अरे फेरि छाता चाहिँ।
पानी पर्दा ओरेर पाउने हो त। माथि हाम्रो
भिज्छ भनेर होला नि बिचरा, हराउँछ भनेर झोलाबाट ननिकालेको होला है भाउजू। अब त्यो सुके हिलो भएपछि सुकाउनु मिल्दैन नि त, झोलामा हाल्नु मिल्दैन। यस्तो हुन्छ अब घरमा गएपछि मिठो गाली खाइन्छ त अनि छाता भनेर मम्मीहरूले तर्काउँछन् नि। त्यहाँ केटाकेटी गफ गरेको हेरौँ।
स्याङले बच्चा भनेपछि मन पराउँछ नि। नाना भन, दिदी भन।
तपाईँ त तर्सिनु हुँदो रहेछ, पसेर नबोलाउने।
म हिजो एक घन्टा एक घन्टा पेस भएँ। सानो तिमीलाई भन्नु म
त्यो के न भस्ता गरेर बोलाएँ
त्यो त म पनि सुनेको थिएँ माथि।
आत्तिएर बोलाएँ।
त्यसपछि भरे फेरि के भयो के भने चाहिँ मलाई पनि दिमागमा आयो। भरे फेरि ए के के भएको छ त्यो बोलाउँछ है भनेपछि चाहिँ होइन छ भन्ने हो।
हजुर हो गरेको नानाले उही गर्नु हो।
स्वयं टमाटर भेटियो कि के हो त्यो?
हजुर भन।
आल्चा आल्चा होला त यो त कि पकडा हो?
शान्तिमा चाहिँ के खान्छ त?
अब चाहिँ हामी भात खान लागेको।
पाकिसक्यो थेप्ला। के भन्छ भाइकोतिर?
थेप्लो।
थेप्लो। त्यो किन थेप्लो भनेको छ नि, थ्याप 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 गर्छ नि त पकाउँदा, त्यही भएर थेप्ला भन्छ। अलिकति आकार र ओकारमा फरक हो।
ला र लोमा, ओ ला र ओमा।
पिठे भात भन्छ।
पिठे भात। च्याख्ला पनि, च्याख्ला चाहिँ कसलाई भन्छ तपाईँहरू? के भोलले नि दियो तिमीलाई नि उपहार स्वरूप एक कोतार दियो।
कतिजना छ हौ?
अहिले अरू बेला त खानुहुन्थ्यो त तिमीहरूले, आज चाहिँ किन?
कुटेको बजार।
मासु धेरै खाइयो नि त अस्ति, त्यत्रो खाइयो मासु होइन त अरुण भाइ?
ठुलो दिमालाई, सानोलाई, ठुलो दिमालाई।
अब चाहिँ भात खान लागेको हामी चाहिँ।
खै नाना हान्छ, नानाको ल्याउनु।
भोटेर एकछिन खान्छ न। ल अरुण भाइ, भिटामिन खाएर जानु। सुम्दी आएको बेला लेकको
ए चाचा
के बसेछ?
चाचा अरे।
लसुनको भुत्ला रहेछ।
एक गाँस भने झरोस् नै।
के झऱ्यो हौ?
नुन लाग्यो लागेन?
नुन लागेन भने मागो।
होइन यसमा।
ए
यहाँ चम्ची राखेको थियो त।
काठमाडौँमा 100 रुपियाँ केजी सिस्नु खानुपर्छ।
साइको छेउमा बस्नु नत्र कि दिपाको छेउमा आउनु।
हाम्रो फ्रीमा यस्तो मजाले पकाएको सिस्नु अर्दानी खानु मानिँदैन।
म त झन् पहिले त खाँदिनँ थिएँ, जब यो राम्रो गर्छ भनेपछि झन् मलाई खानु मन लागेको। राम्रो गर्छ।
अलिअलि हो भने खानु चाहिँ घाँस हो भने भिटामिन हुन्छ।
मास्की पनि सिस्नो खाएर जानु भनेको त्यत्तिकै सिस्नो नखाए अफिसमा गयो।
तपाईँहरूको चाहिँ चित्र राम्रो है,
चिज
चित्र क्या हाम्रो चाहिँ सेतो हुन्छ नि त,
ए अँ सेतो मकै उता पहेँलो रोप्दैनौ?
यो कलरफुल भयो नि त यो चाहिँ। खासै रोप्दैन।
हो र?
औलमा सेतो मात्रै रोप्छ।
सेतो मकैको त फेरि खसुरो हुन्छ हौ भात,
ए हो र? ए
सेतोको फेरि यति यो जतिको अलिक टेस्ट हुँदैन,
न नरम हुँदैन।
अँ भात हुँदैन टेस्टी हुँदैन।
नराम्रो हुँदैन।
लेकमा मात्रै हो भने अलिक टेस्टी हुँदैन। भोलितिर
होले मन रहेछ चानुले चानु रहेछ त्यहीमा।
थुक्पा खानुपर्छ एक भाँडी।
भोलि थुक्पा खाने हो दिउँसो। हामी दिमालाई मन पर्ने पनि बनाउँछौँ नि, हामीलाई मन पराउने पनि खानु पर्यो नि त कहिलेकाहीँ। ल म पनि खाँदैछु, खाइसकेँ, आधी खाइसकेँ, एक ढिरी खोर्सानी खायो, पिरो भयो।
होइन
तपाईँहरूले पनि सब घोलेर खानुभयो, मेरै मात्रै तरिका नपुगेको जस्तो लागिरहेको थियो।
होइन सिस्नो नपुग्ला जस्तो लागेर घोलेकै एकचोटि।
ए मैले धेर खाएँ नि त, मैले आज सिस्नो धेर खाएँ, अति धेरै नै।
मैले गाली गरिदिएको नि सबैले,
भात पनि खाएँ मैले टन्नै,
डन पल्टिदिएको सबैले चुपचाप खानुभयो, भन्नु नमिल्ने।
होइन रुँदै खानु भएन त अनि,
गाली नगरेको दिमाले भातै खाँदैन त।
कि रुँदै खानु पऱ्यो गर्ने। सायाङ म सत्य डेम तिनजना रोको भए त अनि दिमा यो किचन त अनि उड्थ्यो होला भाइ फिल्ममा जस्तो कि त्यो हल्लाले, ए त्यो कार्टुनमा हुन्छ नि हल्लाले, अँ त्यस्तै हुन्थ्यो।
ट्वाइँ ट्वाइँ अँ।
दाईहरूको यो चाहिँ लास्ट सर्ट हो, इन्डिङ सर्टसँगै मेरो पनि भ्लग इन्डिङ गर्ने विचारमा छु। आजको बिहाइन्ड the scene सकिन्छ अनि। र आज चाहिँ पानी परिरहेको छ, मौसम यस्तो छ, म यतापट्टि गएर बोल्छु। पानी परिरहेको छ, मौसम यस्तो छ। अनि आज चाहिँ यही सँगै म बिदा लिन चाहन्छु। फेरि भरे भोलि अर्को भ्लगमा फेरि उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई।